श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री परब्रह्मणे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। आनन्दमात्र निजबोधस्वरूपमेका नित्यैव ब्रह्मविलयां त्रिगुणाद्वितीयं कैवल्यधाम सगतां सततं सुपूज्यां योगेश्वराश्रमगुरुं भगवान् नमस्ते। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। ॐ परब्रह्मणे नमः। परात्पर अखिलेश्वर आनन्द धाम परमात्माका दिव्यमय लीला अमृत अन्तर्गत भगवान बुद्ध का दिव्यमय अमृत र प्राणीमात्रका लागि निर्वाणको पथ नै आनन्द सुखमय र कल्याणमय छ। यसैबाट जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यी दुःखबाट छुटकारा प्राप्त हुन सक्छन् भन्ने दिव्यमय विषय अन्तर्गत यहाँहरू माङ्गल्यमय बोधि ज्ञानको वर्णन, बोध ज्ञानको दिव्यमय अमृत तत्त्व श्रवण गर्दै हुनुहुन्छ। त्यस्ता ज्ञानका परम ज्योति भगवान गौतम बुद्धलाई हामी बारम्बार नमन गर्दछौँ। सम्पूर्ण प्रकारद्वारा प्राणीमात्रका परम कल्याणका विषय, आनन्दका विषय वासुदेव सर्वम परमात्मा नै अनेक समयमा अनेक अवतारहरू ग्रहण गरिबक्सन्छ। त्यस्ता भगवानको आज दिव्यमय मङ्गल्यमय स्वभावले जनहरू आराधना गरिरहनु भएको छ। यसमा विशेष गरेर अहिंसा र निर्वाणको पथ र सम्पूर्ण प्रकारका सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य र प्रिय लाग्ने स्वभाव नै भगवान परमात्माका माङ्गलिक पथहरू हुन्। त्यसो हुनाले श्रोत्रेन्द्रिय गणहरू सर्वदा भगवान बुद्धले हामीलाई अथक प्रयत्न गरेर तपस्याद्वारा प्राप्त गरिएका ज्ञान गङ्गा हाम्रा अगाडि प्रस्तुत गरिदिनु भएको छ। ठुला ठुला धर्म अनुरागी जनहरूले, भन्तेहरूले ज्ञानको दिव्यमय स्वभाव अनेकानेक भाषाहरूमा प्रवाहित भइरहेका छन्। त्यस्ता भगवान सिद्धार्थ गौतम प्राणी भएर, मानव भएर पनि देवता हुन सकिन्छ। शरीर प्राप्त गरेर, पञ्चमहाभूतको शरीर प्राप्त गरेर पनि चिदानन्दमय जन्म मृत्युबाट रहित आनन्द स्वरूप बन्न सकिन्छ भनेर हामीलाई ज्ञान प्रशस्त प्रदान गर्नुभएको छ। त्यस्ता भगवान बुद्धका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। त्यस्ता भगवानको दिव्यमय सत्सङ्गमा धर्मको आश्रय, अनुशासनका अनुशीलन गर्नका लागि प्राणी मात्रलाई भगवानले प्रेरणा प्रदान गरी बक्स्योस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। परमात्मा बोधिवृक्षका मुनि आसन ग्रहण गर्नुभयो, वज्रासनमा आसन गर्नुभएको छ, दिव्य आसन विचार गर्नुभयो, प्रण गर्नुभएको छ। प्रण कस्तो भन्दाखेरिमा जति बेरसम्म मैले सम्पूर्ण प्रकारका प्राणी मात्रको कल्याण र आफ्नो कल्याण अनेक प्रकारका बाहिरी वृत्तिहरूबाट रहित भएर आनन्द स्वरूप परमात्मा जन्म मृत्यु जरा व्याधि यी आधि व्याधिहरूबाट रहित प्राणी कसरी हुन सक्छन्, यो तत्त्व मैले बुझ्न सक्छु, तब मात्र यो आसनबाट म उठ्दछु भनेर आसन ग्रहण गरिबक्सेको थियो। बोधिसत्वले ज्ञान बोधन गर्ने अवस्था देखेर धर्म र पापका विषयमा समूच गणहरू, मानादि गणहरू आउनुभयो र प्रश्नादिहरू अनेक गर्नुभएको छ। भगवान बोधिसत्वले आज्ञा हुन्छ, मैले गरिएका पुण्यहरू यस समयमा कोही पनि मेरा अगाडि पछाडि कोही पनि छैनन्, न स्त्री न सन्डो न पुमान न जन्तु, आफन्त भन्ने यहाँ कोही पनि देखिँदैनन्, न गुरु छन् न आफन्त छन्, न बन्धुबान्धवहरू छन्, न मेरा बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ, कोही पनि हुनुहुन्न। मैले गरेका पुण्यहरूको साक्षी पनि काहीँ केही छैन। तर एउटा के छ भने मैले 10 पारमिता पुण्य दान पुण्य महाशील यज्ञहरू गरेको छु। त्यो दान पुण्य भने मैले यो धरणीमा पृथ्वीमा गरेको हुनाले पृथ्वी आमा साक्षी हुनुहुन्छ। पृथ्वी धरणी सर्वदा प्रकारद्वारा ज्ञानको शुभ वा अशुभ कर्म प्राणीले गरेको साक्षी सत्ताको सर्वदा साक्षी हुनुहुन्छ। त्यसैले हामीले सर्वदा जननी जन्मभूमिश्च जाह्नवी च जनार्दनः भनेर जाह्नवीलाई पूजा गर्दछौँ, जन्मभूमिलाई पूजा गर्दछौँ, पृथ्वी धरणी आमालाई वन्दन गर्दछौँ, हामीलाई जन्म दिने जन्मदात्री आमालाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यस्तै आमाको सर्वदा मुखकमल शुभमय हाँसिरहोस् भन्ने कामना सम्पूर्ण सन्ततिहरूले सर्वदा गर्नुपर्दछ। भगवानले पृथ्वी धरणीलाई छुनु मात्रै कसो भएको थियो, सारा उत्पात हुन लाग्यो। पुण्यको महाप्रभावले गर्दा ती समूची गणहरू सबै उज्यालो हुनुभन्दा पहिले नै अन्यत्र भागिसके। मनुष्य देवहरूले, ब्रह्मादि शिवादि गणहरूले पुष्पवृष्टि गर्नुभएको छ, किनकि यो मङ्गलको समय प्राप्त भयो भनेर शुभमय वस्तुहरूको कामना गर्नुभएको छ।
यसैले भक्त एक्लै हुँदैन सज्जनहरू। भक्तका पछाडि, साधकका पछाडि जब साध्य वस्तु प्राप्त हुनेवाला हुन्छ त्यो साध्य नै आफू हुन्छ। आफ्नो साध्य वस्तु नै त्यही हो। त्यसैले ब्रह्म ब्रह्मैव भव जायति तत् ब्रह्म त्वाम ब्रह्म परब्रह्मेति यो नि भनेर बताइएको छ। त्यो भगवान परमात्मा नै सर्वव्यापक स्वरूप आनन्द घन हुनुहुन्छ। चारै प्रहरसम्म भगवानले चित्तोत्पत्ति, शस्त्रवेद ज्ञान, जन्म मृत्यु बारम्बारबाट छुटकारा हुने यी दिव्यमय स्वभाव एवं अनन्त वीर्य वीर्योस्मि, अनन्त शक्तिको पैदा र त्यो शक्तिद्वारा जगतको स्थिति एवं प्रलयको स्वभाव कसरी हुँदछ र ती सबै वस्तुहरू प्राप्त भइसक्दा पनि जगतको सारा वस्तुहरूले अथवा असार संसारको वस्तुहरूले छुनै नसकिने चिदानन्दमय ब्रह्मज्ञान प्राप्त गरेर बडो आनन्दित हुनुभयो। मङ्गलमय ज्ञान प्राप्त हुनका साथमा एकाकार निर्निमेष रूपले हेरिरहनु भएको छ, चारैतिर हेर्नु भएको छ। किनकि अब ज्ञानद्वारा जगतलाई देखिसकेपछि अब ज्ञानै ज्ञान त देखियो नि, ज्ञानको पुत्र पनि ज्ञानै हुन्छ। सबै ज्ञानमय भएपछि उहाँले निर्निमेष रूपले ज्ञानको बारम्बार सारस्वर गर्नुभयो। यो ज्ञान ठिक छ कि छैन भन्दाखेरिमा विचार आयो, अब मैले सम्पूर्ण प्रकारका भवबन्धनबाट मोक्ष हुने, सम्पूर्ण प्रकारका बन्धनबाट मोक्ष हुने, प्राणीहरू मात्र जगतका प्राणीहरूलाई उद्धार गर्न सकिने, बारम्बार आइपर्ने दुःखहरूबाट मोक्ष हुने मैले तपस्याद्वारा यो ज्ञान प्राप्त गरेँ। यो ज्ञानद्वारा अब सारा प्राणीहरूलाई परम कल्याण गर्दछु भनेर पूर्व दिशा, पूर्व उत्तर दिशा, पूर्व दक्षिण दिशाको दिव्यमय स्वभाव एवं पूर्वका कुनाहरूमा बसेर भगवानको अनेक अनेक 7-7 दिनको समयसम्म चिन्तन गर्नुभयो, स्मरण गर्नुभयो भगवानको। र तिथि स्थानहरूमा दिव्यमय चैत्यहरू निर्विमेष रूपले स्थापित भए। कृपा गरेर आज्ञा हुन्छ, महाचैत्यहरू स्थापना भए र त्यहाँ पूजा गरिए। जब पूर्व उत्तरको कुनामा बसेर उहाँ तपस्या गर्न लाग्नु भएको छ, यसो समयमा पावन्यमय नागदेवहरूले दर्शन दिनुभयो र नागराजहरूले नै आसन बनाउनु भएको छ। नागराजहरूले नै दिव्यमय छहारी बनाउनु भएको छ र त्यसैमा अनन्त कोटि लोकालोक महालोकलाई दर्शनीय गराइबक्सेको छ। नागलोकको यो दिव्यमय आनन्द ग्रहण गर्नुभयो। यहाँ अनन्य प्रकारका नागहरूले सेवित र साह्रै ज्ञानको स्वरूपहरू प्राप्त भएको छ। चारैतिर ठुलो हावा हुन्डरी विनाशकारी संसार महाप्रलय हुन लागेको छ, तर यी नागराजहरूले भगवानलाई बचाएका छन्, छहारी प्रदान गरेका छन्। किनकि भगवान सर्वो आनन्द सर्वसुखमय आनन्दमय स्वभावमा शोभित हुनुहुन्छ। भगवान वरको पल्लव नजिक आएर राज गरिबक्स्यो अनि त्यहाँ अनेक अनेक भगवानका माङ्गल्यमय गुणहरूको चारै दिशाहरूमा ज्ञानका माङ्गल्यमय स्वरूपहरू ज्ञान भए। भगवानले आज्ञा भएको छ नि, चारैतिर चारै दिशाहरूमा भगवान सच्चिदानन्द आनन्द घन श्री हरिका समीपमा गण्डीवधारी अर्जुनले जिज्ञासा गर्नुभयो, भगवान हजुर त विराट पुरुष भइबक्सिँदो रहेछ, विराट पुरुष परमात्मालाई कसरी दर्शन गरौँ भन्दा उहाँले आज्ञा भएको छ, पुनश्च भूयो भगवान नमस्ते, अथवा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर कुना काप्चा चारैतिर फर्केर हात जोडेर परिभ्रमण गरिसकेपछि घुमेपछि एकै ठाउँ बसेर पनि सम्पूर्ण देव देवताहरूको र सम्पूर्ण सृष्टिहरूको दर्शन भइहाल्दछ। यसका लागि सारा स्थानहरूमा दौड लगाउन जरुरत छैन भनेर आज्ञा भएको छ। यसैले बिहान उठेर हामीले स्नान वन्दनादिहरू गरेर चारैतिरका देवताहरूलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा सबै देवहरूलाई, दिव्य पितृदेवहरूलाई, हाम्रा परम्परामा हुनुभएका दिव्य पितृहरूलाई र सम्पूर्ण पाप पुण्यका साक्षी भगवान परब्रह्म परमात्मालाई बारम्बार वन्दन गर्नुपर्दछ। भगवानका दिव्यमय स्वरूपहरूको विश्व रूपको दर्शन गर्न सकिन्छ। त्यसो हुनाले मन चलायमान गरेर बाहिर दौड्नाले होइन, हाम्रा जति पनि देवहरू हुनुहुन्छ यो शरीरमा नै समाहित हुनुहुन्छ। आफू र आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई जान्नका साथमा चित्तोत्पत्ति अथवा जन्म मृत्यु रोग समाप्त हुने गर्दछ। किनकि जन्म र मृत्यु भनेको नजान्नका कारणले हुने हो, जान्नका कारणले जन्म मृत्यु रूप रोग समाप्त हुन्छ भनेर बोधिसत्वले ज्ञान प्रशस्त गर्नुभएको छ। यो दिव्यमय अजय वरको वृक्षमा मुनि पूर्व दिशातिर उहाँ बसेर तपस्या गर्नुभयो र बारम्बार भगवानको स्मरण गर्नुहुन्छ। आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्माको चिन्तन गर्नुभयो। चारैतिर निर्निमेष रूपले भगवानलाई हेरिरहनु, अनुसन्धान गरिरहेको यो दिव्यमय स्वरूपबाट भगवान अजय हुनु अथवा अविनाशी अप्रमेय आनन्द स्वरूप हुनुभयो। त्यसैले दिव्य चक्षुहरूद्वारा, ज्ञानका चक्षुहरूद्वारा कुनै पनि महामुनिहरूको नराम्रा वस्तुहरूमा नेत्र पर्यो भने त्यो डढेर भस्म हुन्छ नि, त्यो बाँकी रहँदैन। त्यो कसरी भन्दाखेरिमा खरको अथवा परालको ढेर छ, त्यहाँ अलिकति माचिस बालेर झोस्दिने बित्तिकै सबै डढेर खरानी हुन्छ। यस्तै पाप जति नै होस् तर महामुनेश्वरहरूका यति ज्योतिर्मय नेत्र पटलहरू एकचोटि पर्दछन् भने, पदरजहरू एकचोटि पर्दछन् भने त्यो फेरि बाँकी रहन सक्दैन। यस्तो प्रकारको विचार गरेर भगवान परमात्माको दिव्यमय स्वरूपको ध्यान गर्न लाग्नु भएको छ। ओहो बोधिसत्व अब ज्ञान प्राप्त गरेर ज्ञानबाट उहाँहरू चलायमान हुन लाग्नु भएन, कतै उहाँलाई पूर्ण ज्ञान भएन कि भन्ने यस्तो प्रकारको भावना पैदा भएको हुनाले आकाशमण्डलमा देवहरूलाई दिव्यमय स्वरूप धारण गरेर बोधिसत्वद्वारा सम्पूर्ण शङ्का उपशङ्काहरूलाई समाप्त गरिदिनु हो। किनभने बुझे बिना ज्ञानको स्वभावहरू प्रशस्त हुन सक्दैनन्। पुनश्च विचार गरिबक्स्यो आज दिव्यमय समय प्राप्त भएको छ। जति बेला ज्ञानको परिपूर्णता भएन त्यस समयसम्म एकाकार रूपले भोजन अन्न सारा गरिएका महापुण्यहरूका समयमा शरीर सम्बन्धी कुनै पनि ख्याल भएन, अथवा मुख प्रक्षालन गर्ने, मुख धुने, दन्तधावन गर्ने अनेक प्रकारका विचारहरू सबै समाप्त भएका थिए। किनकि यदि शरीर कङ्काल भएसम्म पनि मैले त्यो दिव्यमय जन्म मृत्युबाट रहित निर्वाण पद प्राप्त नगरेसम्म सारा वस्तुहरू म परित्याग गरिदिन्छु भनेर भोजन परित्याग गर्नुभयो, सारा आवागमन परित्याग गरिदिनु भयो, जलहरू आहार गर्ने वस्तुहरू सबै परित्याग गरेर तपस्या गर्नुभएको थियो। आज पूर्ण प्राप्त भएको हुनाले अब दन्तधावन गर्ने यस्तो प्रकारको सदिच्छा भयो, मुख प्रक्षालन गर्ने, केही ग्रहण गर्ने भन्ने इच्छा भयो। शुक्रदेवलाई विचार भयो, ओहो यी साक्षात् भगवान आज बोध ज्ञान प्राप्त गरेर आज यो बोधिवृक्षबाट बोध गया नामले परम प्रख्यात भएको छ। यो दिव्यमय ज्ञान प्राप्त गरिबक्सेका उहाँलाई अब हर्रो चढाउनु पर्यो भने हर्रो ठुलो औषधि हो सज्जनहरू। त्यसैले हर्रोद्वारा ग्रहण गर्नाले शरीरका अनेक प्रकारका विकारहरू नष्ट हुने गर्दछ। भगवानले त्यो ग्रहण गरिबक्स्यो, शरीर शुद्धि भयो र शरीरका दिव्यमय वासंसी जीर्णानि यथो विहाय तपस्याका कारणले शरीरको भाव परित्याग भएको थियो। शरीरी भागमा अथवा तुरीय अवस्थामा गएर जो ब्रह्म साक्षात्कार अथवा ज्ञान बोध गरिबक्स्यो, त्यस्ता बोधिसत्वलाई आज शुक्रदेवले औषधि रूपमा दन्तधावनहरू प्रदान गर्नुभएको छ। शुद्धि विशुद्धिकरण हुनुभयो। फेरि एकाकार रूपले कृपा गर्दै आज्ञा हुन्छ, भगवानको दिव्यमय चिन्तन गर्न लाग्नुभयो। हो, यस्तो परिश्रम गरेर गरिएको ज्ञान, यस्तो दुःखले ज्ञान प्राप्त हुँदो रहेछ, ज्ञान पाउन बडो कठिन हुँदो रहेछ। त्यसो हुनाले यो कसैलाई पनि दिनका लागि, कसैलाई श्रवण गराउनका लागि, कसैलाई पनि यो ग्रहण गर्नका लागि योग्य पात्र कोही पनि छैन। योग्य पात्र नभएका ठाउँमा यो फ्याँकेर के गर्ने, कसलाई श्रवण गराउने भन्ने भावनाले एकत्व भावद्वारा आनन्दम परब्रह्मेति व्यजनात् अथवा आनन्द स्वरूप ब्रह्म आलय आफैभित्र ब्रह्मानन्दको स्वरूपमा नै समाहित हुन लाग्नु। देवताहरूलाई बडो चिन्तन भयो अथवा चिन्ता लाग्यो, किनकि बोधिसत्वले अब ज्ञान यदि पृथ्वी तलमा प्रचार गर्नु भएन भने यो सर्वदा गुपचुपमै रहँदछ। ज्ञान प्रचार गर्नका लागि बिन्ती भाव गरे। ब्रह्मादिदेव पाल्नुभयो र बिन्ती भाव गर्नुहुन्छ, भगवान यो ज्ञान अथक प्रयत्न गरेर हजुरले प्राप्त गरिबक्सेको छ, यसबाट निर्वाण र प्राणी मात्रलाई ज्ञानको बोध हुनेछ र ती जनहरू सर्वदा प्रकारद्वारा शिष्य प्रशिष्य गणहरूलाई ज्ञानले बोधन गराइबक्सेर आर्य दिव्यमय एवं धर्मचक्रको व्यवस्था गरिबक्सियोस्। धर्मचक्रद्वारा नै सम्पूर्ण प्राणीहरू त्यसै विषयलाई जसले आनुगत्य गर्दछन्, स्वीकार गर्दछन्, ती जनहरू सर्वदा सुखी आनन्द परमानन्दको स्वभावमा प्राप्त हुने गर्दछन्। जब ब्रह्मादिदेवले यसरी स्तुति वन्दन गर्नुभयो, भगवानले मुस्कुराउँदै यसलाई स्वीकार गर्नुभएको छ। कृपा गर्दै आज्ञा भयो, अब ज्ञानको प्रचार कसलाई गर्ने भन्दा पहिले आफूसँग छुटेका ऋषि कौण्डन्य पञ्चवर्गीय भिक्षुकहरू हुनुहुन्छ, उहाँहरूलाई ज्ञान दिनु पर्यो भन्ने विचार गरेर हेर्नुभयो र पूर्वका विचार गरेर आफूलाई ज्ञान दिने कोही गुरुहरू हुनुहुन्छ कि नामाकरण कोही पनि हुनुहुन्न, सब परम गति भइसक्नुभयो। तर यी पाँचजना भने दिव्यमय मृगदावनमा तपस्या गरेर बसिरहेका छन्। उनीहरूका लागि ज्ञान प्रचार गर्नका लागि, ज्ञान प्रदान गर्नका लागि भगवान बोधिसत्व सवारी भयो भन्ने पावन्य प्रसङ्ग निरूपण गरिन्छ। भगवानलाई देख्नेका साथमा मृगदावनका दिव्यमय ऋषि महर्षि अथवा कौण्डिन्य ऋषिहरूले विचार गर्नुभयो, यी त अघि खाँदै हट्टा कट्टा भएर भोजन गरेर अनि बसिरहनु भएको थियो, अहिले पनि हेर त शरीर कस्तो देखिएको छ, राम्रो सुन्दर झन् ज्वाजल्य मानमय देखिएको छ, भोजन गरेर मिठा मिठा भोजन गरेर तपस्याको भाँति फेरि हामीसँग भेट्न आइरहेका छन्। यिनीसँग भेट्नु त्यति उपयोगी नहोला भन्ने ठानेर कसैले वास्ता पनि गरेनन्, आसन पनि कसैले पनि दिएन। बोधिसत्व नजिकै जानुभयो। कौण्डिन्य यी पञ्च ऋषिहरूद्वारा, महर्षिहरूद्वारा, भुक्तिहरूद्वारा नजिकै पुग्दाखेरि ओहो, यी त साक्षात् भगवान नै नारायणको स्वरूप नै हुनुहुन्छ। ज्ञान प्राप्त गरेका उहाँको शक्तिद्वारा प्रेरित भएर सबैले उहाँलाई आसन ग्रहण गराए, कसैले पात्र ग्रहण गरे, आसनमा उच्च आसनमा विराजमान गराए र भगवान बोधिसत्वद्वारा अनेक प्रकारका ज्ञानहरू उहाँहरूले श्रवण गर्न लाग्नुभयो। किनकि यो ज्ञानको तपाईँहरूले जस्तो प्रकारद्वारा ज्ञानको बोधन नभएको भन्ठान्नु भएको छ, तपाईँहरूको विचारमा जस्तो प्रकारद्वारा परम त्यागद्वारा नै परम सिद्धि प्राप्त हुन्छ, यो भावना होइन। वास्तवमा मध्यमार्गीय अवस्था धर्म प्राप्तिका लागि, परमात्माको परम सिद्धान्त प्राप्तिका लागि परम आवश्यक छ। त्यो भगवान परमात्माको अथवा ज्ञानको बोधनका लागि शरीरलाई धारण गर्नु जरुरत छ। शरीर रहेमा तपस्या हुन सक्दछ। तपाईहरूलाई अघि जो शङ्का उपशङ्का लागेको थियो, अहिले त्यो शङ्का म समाधान गर्न चाहन्छु, किनकि मैले दिव्य तपस्याद्वारा चक्षु विद्या प्राप्त गरेको छु। ब्रह्मज्ञान मलाई प्राप्त भएको छ। जन्म मृत्युबाट रहित हुन सकिने, बारम्बार जन्मनु र मृत्यु हुनुपर्ने महाभयङ्कर दुःखबाट पार हुने दिव्यमय तत्त्व मैले प्राप्त गरेको छु। त्यसो हुनाले सो तत्त्व तपाईहरूले पनि ग्रहण गर्नुहोस्। सर्वदा ब्रह्मचर्य पालन गरेर एकाकार वृत्तिद्वारा नै भगवानको दिव्यमय निर्वाण पद प्राप्त गर्न सकिन्छ। निर्वाण प्राप्त नगरेसम्म, ज्ञानले बोध नभएसम्म, बोध तत्त्वलाई बोधन नगरेसम्म, आफूभित्रको चैतन्य रूप ब्रह्मानन्द स्वरूपलाई प्राप्त नगरेसम्म फेरि कल्याण कसरी हुन सक्छ र? यो कल्याणको स्वभावका लागि बारम्बार चेतनित्याविधीयते अथवा चेतन हुनुपर्दछ र त्यसमा दिव्यमय चक्षुद्वारा सम्पूर्ण प्रकारका अज्ञानहरूलाई आफै हटाउन सकिन्छ। अज्ञान त हट्नका साथमा निर्वाण पद प्राप्त भइहाल्दछ भन्ने दिव्यमय स्वरूप मैले ज्ञान गरेको छु। यसैले हजुरहरू सबैले मध्यमार्गी अवस्था अनुसार धर्मचक्र चलाउनुहोस्। बुद्ध तत्त्व अथवा बोध तत्त्व, ज्ञान तत्त्व, निर्वाण तत्त्वको विषयमा सबै प्राणी मात्रलाई ज्ञान उजागर गरेर सर्वदा सुख, शान्ति, अहिंसाको बाटो नै प्राणी मात्रको परम कल्याणको बाटो हो। यो नै दिव्यमय धर्मचक्रलाई हजुरहरूले ग्रहण गरेर अनि प्राणी मात्रमा बौद्ध शिक्षाको प्रचार प्रसार गरी बक्सियोस् भनेर आशीर्वचन दिनुभयो। ती दिव्यमय कौण्डिन्य ऋषिहरूद्वारा भगवान बोधिसत्वलाई आराधना गर्नुभयो, वन्दन गर्नुभयो र ज्ञानका प्रवर्तक भगवान बुद्धका चरण कमलमा वन्दन गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय राधे। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः।